सम्भव छ, यो हुनुपर्छ।
तपाईँ बाहुनको छोरी, दलितको छोरासँग लभ पार्न सक्छ तपाईँ?
हजुर। ल मन मिल्यो भने किन के छ र यसमा? के ऊ चाहिँ मान्छे होइन र?
तपाईँको फ्यामिली एक्सेप्ट गर्छ नि त?
त्यो त मेरो बाबुआमाले होइन, हिजोको दिनमा मेरो बाबुआमाले गर्छन् गर्दैनन् भन्ने, त्यही गरेनन् भनेर त म यहाँ आएको छु त। गरेका छैनन्, कतिले बिहे गरेका कारणले माइतीले हुन्छ नि त, एउटा छोरीको जिउँदै क्रिया गरेको पनि देखेका छौँ नि त हामीहरूले न्युज। त्यही भएर यो के अरे गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरामा सक्नुहुन्छ, यो किन नसक्नु र?
त्यो बाहुनहरूले नै दलितलाई हेपेको हो त?
यो अफकोर्स हो जस्तो लाग्छ मलाई त, किनभने एउटा जो जसले मन्दिर कुदो होइन, जसले मूर्ति कुदो, त्यो मूर्तिलाई लगेर पुजिन्छ भने के अरे एउटा बाहुनहरूले हुन्छ नि त, बाहुन जाति या सबैले भन्नु के अरे मूर्ति पुजिन्छ, तर मान्छेहरूलाई गर्ने व्यवहार चाहिँ अर्कै छ क्या।
जसले मूर्ति बनायो त्यसैलाई मन्दिर पस्न दिइँदैन।
दिँदैन।
तपाईँ माइतीघर मण्डलामा आउनुभएको छ अब?
हजुर, यो अन्त्य हुनुपर्छ भन्ने धारणा छ, त्यही भएर चाहिँ म चाहिँ माइतीघर मण्डलामा आइरहेको छु।
कतिपयले यो जातीय छुवाछुत चाहिँ धर्मको कारण हो भन्छन्।
यो जातीय छुवाछुत धर्म के अरे कुनै पनि मैले वेदमा हेर्दा कुनै पनि वेदमा यो लेखेको छैन क्या, कुनै पनि धर्ममा लेखेको छैन, कुनै पनि भगवान्ले यो जात त्यो जात भनेर छुट्याएको छैन। यो चाहिँ मान्छेले नै बनाएको हो है, धर्मको कारणले हो जस्तो लाग्दैन मलाई।
तपाईँले चाहिँ छुवाछुत गर्नुहुन्न?
म चाहिँ गर्दिनँ। यदि होइन यस्तो मलाई चाहिँ लाग्छ छुवाछुत गर्ने हो भने होइन, के अरे छुवाछुत गरिन्छ भने केही कुरा पनि नचलोस् क्या। आदि सामान चल्ने मतलब आदि यो चल्ने आदि नचल्ने हुँदैन, किनभने ब्राह्मणहरूले छुवाछुत गरिन्छ भने होइन, छुवाछुतै त्यस्तो हुन्छ भने सबै कुरामा यो गर्नु पर्यो, आफूले बनाउने आफै चलाउने, ब्राह्मणले वर्ग छुट्याउनु पर्यो। अब ब्राह्मणले ब्राह्मणकोमा मात्रै गर्ने, जैसीले जैसीकोमा मात्रै कार्य चलाउने, जैसी के अरे क्षेत्रीले क्षेत्रीकोमा मात्रै चलाउनु पर्यो र दलितले दलितकोमा मात्रै चलाउनु पर्यो।
भनेपछि हरेक चिज चाहिँ उनीहरूले चलाउनु पर्यो हरेक चिजमा।
होइन भने
एकअर्का तपाईँको जातिहरू नमिलिकन सम्भव छ र त्यो?
होइन, त्यो गर्न सकिँदैन भने, मिलिन सकिँदैन भने वर्ग छुट्याउने, के अरे ब्राह्मणले ब्राह्मणकोमा मात्रै कार्य गर्न पाउनु पर्यो, जैसीले जैसीकोमा मात्रै चल्नु पर्यो, क्षेत्रीको क्षेत्री मात्रै चल्नु पर्यो, दलितको दलित मात्रै चल्नु पर्यो। मेरो भनाइ त्यही हो।
अब तपाईँ चाहिँ दलितको छोरासँग नै बिहा गर्न तयार हो?
म त बिहे गरिसकेको मान्छे हो, कतिचोटि बिहे हुन्छ मेरो?
गरिसक्नु भयो।
ए
होइन, मेरो बाउसँगै बिहे भएको हो, म बिहे गरिसकेको मान्छे कतिचोटि बिहे गर्ने? मबाट चाहिँ हुँदैन, म छुवाछुत अन्त्य उहाँहरूले त मसित बिहे गर्नुपर्छ भनेको छैन नि त, मलाई मान्छे भएर बाँच्न देऊ भनेर भन्नुभएको छ नि त उहाँहरूको माग त। मैसित बिहे गरेर मैले छोको खाइदेऊ भन्नुभएको छैन नि त। हामीलाई मान्छे भएर बाँच्न देऊ, हामीले बनाएको मन्दिर, हामीले कुदेको मन्दिरमा लगेर पुजिन्छ, हामीलाई किन त्यहाँनिर यो हुन दिँदैन, छिर्न दिँदैन भन्ने उहाँहरूको पछि छ नि त।
कसरी मान्छे भएको छैन त? अनि सबै मान्छे मान्छे एउटै होइन भने?
मान्छे भएको भए खै त नि, चलेको खै त होइन। मान्छे होइन, एउटा छुवाछुत यो छैन भन्ने होइन, के अरे इन्टरकास्टकै कारणले बिहे गर्दा किन मान्छेले मान्छेलाई मारिन्छ, यो किन मरिरहनु परेको छ त छुवाछुत छैन भने? यो त मुखमा मात्रै छुवाछुत छैन भनिन्छ नि त, व्यवहारमा त छ नि त। त्यही हो।
तपाईँलाई चाहिँ के कुराले यस्तो हिट गरेर माइतीघर मण्डलामा धर्नै बस्न आउनु पर्यो? तपाईँ त बाहुनी हो।
म बाहुनी भए पनि म के अरे मेरो मानवता छ ममा होइन। एउटा मान्छेले मान्छेलाई मारिन्छ भने त्यो म हेर्न सक्दिनँ। एउटा मान्छेले होइन बिहे गरेको कारणले कोही नारी मर्नुपर्छ भने त्यो हेर्न नसकेर चाहिँ म आएको हो।
भनेपछि अन्तर्जातीय विवाह गर्दा मान्छे मान्छे मर्नुपर्ने परिस्थिति सिर्जना भएको छ।
धेरै भएको छ नि, धेरै छ होइन। एउटा बिहे गरेर गएपछि होइन बाहुन, मैले आजसम्म अस्ति पनि भने, मैले आजसम्म बाहुनको छोराले तल्लो केटीको के अरे बाहुनको छोराले तल्लो जातको केटी बिहे गर्दा मारिएको छ, तर तल्लो जातको छोराले बाहुनकी छोरी बिहे गर्दा बाहुनहरू कोही मरेको छैनन् के, अहिलेसम्म आएको पनि छैन बाहिर। अहिले त धेरै आएको छन्, हिंसादेखि लिएर अलिक धेरै केसहरू आएको छ नि त, अन्तर्जातीय विवाह गर्दा मर्नु परेको केसहरू धेरै छन्।
अब यसको समाधान के हो त?
अब यसको समाधान भनेको सरकारले गर्नु पर्यो होइन, सबैजनाले अब आफ्नो सोच बदल्नु पर्यो होइन। यसलाई चाहिँ के अरे यो केही होइन, कहीँ पनि यो गरेको छैन, यो मान्छेले नै बनाएको नियम हो, यसलाई हामीले के अरे हटाउनु पर्छ।
तपाईँको कानुनमा त हटेको छ त।
कानुनमा हटेर भयो त, कानुनमा त हटेको छ, त्यो त कागजको यसमा मात्र छ नि त, मान्छेमा लागु छैन नि त। त्यो कानुनमा त छ नि, मान्छेमा लागु हुनु पर्यो नि त, सामाजिक रूपमा हट्नु पर्यो।
भन्नाले सामाजिक रूपमा चाहिँ हट्नु पऱ्यो भन्नु खोजेको तपाईँले?
हजुर।
तपाईँले फेरि सरकारलाई भन्नुभयो, यो त जबसम्म मान्छेको सोचमा परिवर्तन हुँदैन, सरकारलाई मात्रै माग राखेर त्यो सम्भव छ र तपाईँहरूको यो?
अहिले?
हामीहरूले प्रत्येक मानिसहरूलाई भन्न सकिँदैन, प्रत्येक घर घरमा गएर भन्न सम्भव छैन। त्यही भएर यो कुरा चाहिँ सरकारबाट नै हुनुपर्छ, सरकारले नै गर्न सक्छ भन्ने हामीलाई आशा छ र सरकारबाटै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, तपाईँहरू चाहिँ यहाँ बस्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ आरोप पनि लाग्दै गर्छ होइन?
हजुर।
मेरो प्रश्न मात्रै हो फेरि होइन, आरोपको कुरा हो। हाम्रो काम भनेको जे सत्य तथ्य क्वेसन जे हो, समाजमा जे प्रश्न उठ्छ त्यही भन्ने हो। तपाईँहरूलाई आरोप के लाग्छ भने चाहिँ डलर खाएर अनि माइती घर मण्डलामा आउने भनेर चाहिँ किन हो यस्तो?
होइन, जसले भन्नुहुन्छ होइन, जसले भन्नुहुन्छ होइन, यहाँनिर कसले पैसा दिएको छ, कसले डलर दिएको छ, त्यो मान्छे ल्याएर मैले दिएको छु भनेर बोल्न यहाँ आउनु पर्यो नि त, बोलोस् न, अनि हो भन्छु।
किन तपाईँलाई किन यस्तो प्रश्न?
हामीलाई कोबाट चाहिँ हामीलाई डलर आएको रहेछ भन्ने मान्छे त निकाल्न पनि सक्नु पर्यो नि त, भनेर मात्र त भएन। त्यही हो, म चाहिँ जसले भन्नुहुन्छ उहाँले चाहिँ मान्छे ल्याएर आउनुहोस् भन्छु म चाहिँ।
त्यो फन्डिङहरू, त्यस्तो फन्डिङहरू हुने तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन?
हामीहरूलाई छैन त्यस्तो।
तपाईँहरू निस्वार्थ भावनाले आउनु भएको त यहाँ।
हजुर हजुर, हामी निस्वार्थ भावनाले आएको हो होइन। अहिले के अरे जातीय भेदभावको कारणले धेरै मानिसहरू मरिरहेका छन् र महिला सबभन्दा बढी महिला मरिरहेका छन्। महिला भएर महिला मरेको मैले हेर्न नसकेर चाहिँ म आएको वास्तवमा भन्नुपर्दा।
अहिले पनि त्यो प्रायः त्यस्तो छ र भने अहिले त लगभग लगभग सहरी भेगमा त लगभग त्यस्तो हराइ नै स्या जस्तो छ होइन। जस्तै छुवाछुत भेदभाव होइन, जस्तै अब गाउँघरमा छ होइन, त्यो छैन त भन्दिनँ, भेदभाव गर्छ, तर त्यो भनेको त मान्छेको सोचमा परिवर्तन हुनु पऱ्यो कि। जबसम्म जस्तै कानुन त छ नि, अहिले पनि कानुन छैन त तपाईँलाई कसैले भेदभाव गर्छ भने होइन उसलाई कानुन अनुसार सजाय हुने व्यवस्था छ नि नेपालमा।
कानुन अनुसार सजाय भएको भए पीडितहरू किन रोडमा आएर होइन आफ्नो न्यायको लागि आवाज उठाउने? आएका त छन् इन्साफदेखि लिएर न्याय पाउने भए कति आवाज उठाएर कति लडेर होइन कति यो गरेर अनि बल्ल के अरे कारबाही भइरहेको छ भनेपछि सजिलै कारबाही हुने भए चाहिँ किन आउनु पर्यो पीडितहरू रोडमा?
अब यस्तो हो क्या, अब तपाईँको कस्तो भने कारबाही भन्ने बित्तिकै कारबाही भनेको किनभने संवैधानिक व्यवस्था हो, यसले कानुन हेर्छ, यसले नीति हेर्छ, यसले हरेक प्रक्रिया हेर्छ।
मेरो भनाइ चाहिँ यही छ होइन।
यसले कानुन अब गऱ्यो भन्दा फ्याट्ट लाएर चाहिँ कराझाप लाएर समाउने त होइन, होइन र? टाइम त लाग्छ नि। तपाईँलाई कसैले चाहिँ भेदभाव गर्यो भने तपाईँ उजुरी दिन सक्नुहुन्छ नि। तपाईँले उजुरी दिनुभएको छ, तपाईँलाई कहीँ भेदभाव भएको ठाउँमा?
यहाँनिर उजुरी दिए पनि जे दिए पनि पैसाको आडमा छ है कानुन, म सिधै भनिदिन्छु होइन। पैसा यो भएपछि कुनै पनि कानुन लाग्छ जस्तो मलाई लाग्दैन, पैसाको आडमा छ र पीडितले न्याय पाइरहेको छैनन्। त्यही भएर यो चाहिँ हामीहरूले के अरे एउटा सरकारसित मागेका छौँ।
कहाँको पीडित, एउटा पीडित उदाहरण दिन सक्नुहुन्छ अहिले तत्काल जहाँ चाहिँ अलिकति दुःख पाइराखेको?
सरकारलाई हामीले इन्साफको केसमा दुःख पाइरहेको थियौँ। हामीले सडकमा कति होइन धेरै आवाज उठाउने क्रममा भाटा पनि खायौँ होइन, धेरै आवाज उठाएपछि बल्ल बल्ल इन्साफको केसलाई अहिले पर्सि 15 गते यहाँ जिल्ला अदालतमा पनि हामी यो गर्दैछौँ, सर्वोच्च अदालतमा पनि हामी यो गर्दैछौँ।
सर्वोच्च।
पर्सि आवाज उठाउँदैछौँ,
सर्वोच्च अदालत के दर्ता गर्दै हुनुहुन्छ कि के हो?
त्यहाँनिर फैसलाको सुनवाई हुँदैछ, त्यहाँनिर पनि हामी आवाज उठाउँदैछौँ।
सुनवाई हुँदैछ।
मेन
हो, तपाईँले सुन्नै हुन्छ भन्नुभयो, हुँदैछ भन्नुभयो नि, हो यही हो क्या यो व्यवस्था हुने यही हो।
हजुर
किनभने तपाईँलाई कसैले चाहिँ तपाईँलाई भेदभाव गरेछ भने तपाईँले होइन प्रहरीमा सरकारी कार्यालयमा दिएपछि त्यसले हेर्दै कानुन हेर्दै त्यसले चाहिँ प्रक्रिया हेरेर उसलाई सजाय हुने व्यवस्था त छ नि म्याम।
सजाय हुने व्यवस्था छन त छ, ढिलो छ, तर पैसाको आडमा अपराधीलाई जोगाइन्छ होइन, सजाय दिँदैन, जोगाउने पनि यो छ। पैसा भएपछि यहाँनिर जे पनि हुन्छ। त्यही भएर अपराधी जोगाउनतिर नलागौँ होइन, अपराधी धेरै जोगाइरहेको छ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र जातीय भेदभाव सरकारबाटै यो गरेपछि बल्ल अलिक छोरीचेली बच्छन् कि भन्ने आश छ। त्यही हो,
जातीय भेदभाव उ गरे त्यो चाहिँ त्यसलाई चाहिँ कारवाही गर्यो भने, भेदभाव गर्नेलाई कारवाही गर्यो भने छोरी चेली बच्छ भन्ने तपाईँको आश।
कारबाही होइन अन्त्य नै हुनुपर्छ, कारबाही मात्रै होइन, कारबाही त हुनुपर्छ, प्लस जातीय भेदभाव अन्त्य पनि हुनुपर्छ।
जातीय भेदभाव अन्त्य पनि हुनपर्छ। अब अन्तिममा ल भन्नुहोस्, सरकारलाई अन्तिममा माग के छ तपाईँहरूको? यहाँ आउनु, यहाँ दुःख गरेर यस्तो घाममा टटनपुरे घाममा बस्नुको मेन कारण, माग, मुद्दा ठ्याक्क चाहिँ स्पष्ट रूपमा स्पष्ट दृष्टिकोणले राखिदिनुहोस्
कडा कानुन बनाउनु।
होइन।
त।
के अरे कडाभन्दा कडा कारबाही के अरे कानुन ल्याउनु पर्यो होइन, यो जातीय भेदभावको चाहिँ अन्त्य गरिदिनु पर्यो। हजुरहरू के अरे हामीले तत्कालै गरिहाल्नु पनि भनेको होइन होइन, आउनु यहाँ आएर सडकमा बुझ्ने पनि अहिलेसम्म कोही आउनु पनि भएको छैन क्या, आउने यो गर्ने होइन, हेर्नु पर्यो, बुझ्नु पर्यो र योलाई चाहिँ कसरी हुन्छ यसलाई चाहिँ अन्त्य गर्नतिर लाग्नु पर्यो, त्यही नै भन्छु म।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको माग चाहिँ सम्बन्धित निकाय र सरकारी निकायसम्म पनि पुगोस्।
हस्, धन्यवाद।